Yes, sir.
Yes, sir.
In today's class, I'm going to teach you about had. Last time मैले तपाईँहरूलाई has र have कसरी प्रयोग गर्नुपर्छ भनेर सिकाएको थिएँ। Have सँग छ, मसँग छ, हामीसँग छ, उनीहरूसँग छ, रामसँग छ, श्यामसँग छ, गीतासँग छ। अब हैजको पनि प्रयोग भएको थियो। छैन भन्ने कसरी, त्यो फर्मेसन मैले तपाईँलाई लास्ट टाइम डिटेलमा सिकाएको थिएँ। तपाईँहरूले सायद भिडियो पनि हेर्नुभएको होला, होइन? ह्याज र ह्याभको बारेमा हामीले लास्ट टाइम डिटेलमा धेरै कुराहरू सिकेको छौँ। मैले वाक्य कसरी बन्छ र सरल वाक्य, हामीले दैनिक रूपमा बोलिने वाक्यहरूलाई हामीले कसरी बुझेर बोल्ने भनेर मैले तपाईँलाई सिकाइरहेको छु। यो एकदमै बेसिक कुराहरू हो विद्यार्थीहरू, योभन्दा बेसिक कुराहरू अरू केही पनि हुँदैन। हामीले भाषामा बोल्दा मसँग छ, हामीसँग छ, उनीहरूसँग छ, त्यस्तो किसिमको सेन्टेन्स कसरी बन्छ, मैले तपाईँलाई त्यो कुरा लास्ट टाइम ह्याज र ह्याभमा सिकाएँ। ह्याज र ह्याभलाई प्रयोग गर्न सिकाएको थिएँ र आजको क्लासमा हामीले ह्याडको प्रयोग गर्दैछौँ। ह्याड, ह्याज र ह्याभको पास्ट हुन्छ। ह्याड मेन भर्बको रूपमा कुनै पनि कुरा विगतमा थियो, मसँग यस्तो थियो, त्यस्तो थियो, पहिला थियो, पास्टमा थियो भन्ने सेन्समा हामी प्रयोग गर्छौँ। Try to understand my point. Had, possession in the past. Possession in the past भनेको विगतमा तपाईँसँग केही कुरा थियो, पहिला थियो, पास्टमा थियो। Try to understand my point. As a main verb. ल हेर्नुहोस् त, मसँग कार थियो, मसँग पैसा थियो, उसँग नयाँ कार थियो, he had a new car. रमेशसँग भाइ थियो, Ramesh had a brother. हामीहरूसित नयाँ योजना थियो, we had a new plan. थियो। हिजो मैले तपाईँलाई ह्याभको बारेमा सिकाएको थिएँ नि। ल भन्नुहोस् त एउटा, मसँग पैसा छ कसरी भन्ने? मसँग पैसा छ।
I
have money.
I have money. मसँग पैसा थियो।
I had had money.
I had
I had money. मसँग पैसा थियो। Possession in the past. केही कुरा छ भन्दा हामी ह्याभको प्रयोग गऱ्यौँ र विगतमा मसँग थियो, सँग थियो, के थियो? कार थियो, पैसा थियो, जागिर होइन?
पैसा थियो, जब थियो।
जब थियो, जे पनि हुनसक्छ नि त। यस्तो थियो, त्यस्तो थियो भन्ने सेन्समा हामी प्रयोग गर्छौँ। सँग थियो। अब यहाँनिर एउटा कुरा नजुर, ह्याड हामी सिङ्गुलर प्लुरल दुवै सब्जेक्टसँग हामी had प्रयोग गर्छौँ।
हेलो। सर।
हजुर।
We had, I had, We had.
हजुर। ma'am.
म त आजबाट हो, कस्तो मतलब फर्स्ट हो कि यो क्लास कस्तो हो?
यो आज फर्स्ट होइन नि म्याम, आज त हाम्रो त तेस्रो दिन।
चौथो दिन।
चौथो दिन।
चौथो दिन हो सर।
अहिलेसम्म पढेको भिडियोहरू त्यहाँ ग्रुपमा छ म्याम, अहिले क्लास सकिएपछि म पठाइदिन्छु ल।
ए हस् हस्।
है, यो बेसिक क्लास हो नि म्याम, एकदम बेसिक क्लास, बुझ्नुभयो नि?
हजुर, यो हामीले सार्ने होइन मतलब?
हजुर, सार्नु
यो हामीले कपीमा सबै सार्ने?
केही सार्नु पर्दैन म्याम, यो पछि यो बुक पनि आउँछ, यो भिडियो पनि आउँछ, बुझ्नुभयो नि?
हजुर।
केही पनि गर्नु पर्दैन, तपाईँ बोल्ने, मसँग प्र्याक्टिस गर्ने है।
हजुर। हजुर, हस्।
ल यहाँ हेर्नुहोस्, सँग थियो, उसँग थियो, मसँग थियो, के थियो? कार थियो, पैसा थियो, जागिर थियो, यो थियो, त्यो थियो, त्यो प्रसङ्गमा हामी प्रयोग गर्छौँ। पुष्पासँग कार थियो। How to say in English?
Pushpa had
Pushpa had a car.
Had a car. पुष्पासँग car.
Pushpa थियो।
Yeah, Pushpa had a car.
Pushpa had Had a car.
A car.
पास्टमा थियो, अहिले होइन। अहिले छ भन्दा के भन्ने? पुष्पा
Pushpa have a car.
Pushpa have a car.
Has a car.
Pushpa has a car.
Has a car. पुष्पासँग car छ, अहिले छ, पहिला थियो, पास्टमा थियो। Possession in the past. Had भनेको मेन भर्बको रूपमा प्रयोग गर्दा विगतमा सँग थियो, कार थियो, पैसा थियो, गाडी थियो, भाइ थियो, होइन, यो थियो, जागिर थियो, साथीहरू थिए, मसँग धेरै साथीहरू थिए। I had many friends. अहिले छैनन् नि, पहिला थिए क्या पास्टमा। कलेज पढ्दा हेर्नुहोस्, मेरो नोट सार्नको लागि।
कति धेरै साथीहरू हुन्थे। अहिले मसँग विद्यार्थीहरू छन्, हेर्नुहोस् त, मैले गनेरै यहाँ साध्य छैन कति धेरै हुनुहुन्छ तपाईँहरू। मैले गन्न थालेँ भने एक दिन लाग्छ सबै क्लासको। थियो, सँग थियो, पहिला थियो भन्ने प्रसङ्ग भाषामा बोल्दा हामी ह्याडको प्रयोग गर्छौँ। It is clear, my dear? Is it okay? Is it okay? Is it clear?
Okay, sir. Clear, sir.
अब भाषा हेर्नुहोस् है, भाषा हामी अहिले भाषा सिक्दैछौँ नि त। हामीले बोल्दा मसँग थियो, मसँग पैसा थियो, कार थियो, गाडी थियो, साथीहरू थिए, जागिर थियो, हरेक प्रसङ्गमा हामीले बोल्दाखेरि हामी प्रयोग गर्न सक्छौँ। I had a beautiful house in the city. सहरमा मेरो राम्रो घर थियो। Okay, Anurag, do you want to ask me any question?
Okay.
Could you speak loudly, sir? Your voice is not clear.
Sir, यो प्लुरलसँग सिङ्गुलरसँग?
सिङ्गुलर, प्लुरल दुवै सब्जेक्टसँग हामी ह्याडको प्रयोग गर्छौँ। You can use had with both singular and plural subject है, दुवैसँग। I, we, you, they, boys, girls, सबै ह्याड। ह्याज र ह्याभको चाहिँ फरक थियो। सिङ्गुलर सब्जेक्टसँग हामी ह्याजको प्रयोग गरेको हो नि त पहिला, हेर्नुहोस् त स्लाइडमा, होइन? सिङ्गुलर सब्जेक्टसँग ह्याडको प्रयोग गरेको हो नि त। तर ह्याडको कन्डिसनमा सिङ्गुलर, प्लुरल दुवै सब्जेक्टसँग हामी ह्याडको प्रयोग गर्छौँ। अनुराग, is it clear? ल, सँग थियो, थिएन भन्दा डिन्ट have. मसँग, हामीसँग थिएन, पैसा थिएन, पहिला थिएन, पास्टमा मसँग थिएन। I didn't have.
Didn't.
मसँग राम्रो जागिर थिएन नि, पछि टिकटक आएपछि बल्ल।
I didn't
I didn't have good job.
Good job.
मसँग राम्रो जागिर थिएन नि पहिला। म विदेश जान लागेको थिएँ नि विद्यार्थीहरू, जब टिकटक चलाउन थालेँ नि, अनि म विदेश गइनँ नि। विदेश जानलाई आइएल्स गरेर सबै रेडी गरेर बसेको थिएँ, तर पछि म गइनँ, किनकि मलाई थाहा भयो मैले पढाउने ठाउँ पाएँ नेपालमा, त्यो भनेको टिकटक। थियो, थिएन, मसँग थिएन, यो थिएन, त्यो थिएन, यस्तो थिएन। ओके।
I didn't have.
Book, उसँग किताब थियो, थिएन। How do you say?
Had not
He didn't have. He didn't had book.
He didn't have a book. He didn't have a book. यहाँ हेर्नुहोस् है, Didn't सर्टमा बोल्छ है, डिन्ट भन्न मिल्यो है, तपाईँ नझुक्किनुहोस् नि।
He didn't. He didn't have.
He did not have
Have a
Did not have a book.
Did not He didn't have a book.
सर्टमा बोल्दा डिन्ट have भन्ने ल।
He didn't have a book. Okay, sir.
Didn't have. उसँग किताब थिएन, थियो, थिएन। अहिले हामी भाषा सिकिरहेछौँ है, इङ्ग्लिस होइन। त्यही भएर भाषालाई भाषाकै तरिकाले सिक्नुपर्छ भनिन्छ नि, फलामले फलाम काट्छ, त्यसै भनिएको होइन। त्यही भएर हामीले सजिलै सिक्नुपर्छ सुरुमा त। अहिले त तपाईँ एबिसिडी सिक्दै हुनुहुन्छ नि, यो जान्नु भनेको एबिसिडी जाने जस्तै हो भाषामा। जस्तै उसँग किताब थियो, he had a book.
He had a book.
He had a book.
He had a book.
He didn't
Had a book.
Didn't not
Had a book.
He didn't have a book.
उसँग किताब थिएन, थियो।
Not have.
He didn't
हजुर।
Didn't have a book.
Had.
He didn't
Had. He didn't had.
A book.
He didn't have.
Yeah.
Sir, Didn't पछाडि चाहिँ had हुँदैन नि?
हजुर। हुँदैन म्याम। Have तपाईँको शरीरमा जसरी लुगा मिलाएर लगाउनुहुन्छ नि, हेर्नुहोस् त सेन्टेन्सको आफ्नो स्ट्रक्चर। तर म को विद्यार्थी हुनुहुन्छ यो हल्ला गर्ने? भूपेन्द्र नै होला सायद। यहाँ हेर्नुहोस् त, डिन्ट have, यहाँ हेर्नुहोस् त म्याम है।
Didn't
थिएन, थियो, थिएन। उसँग पैसा थियो, उसँग पैसा थिएन। He had money.
He had a money. He had money.
He had money. उसँग
He didn't have money.
He didn't. He didn't have money.
He didn't
He didn't have a money.
Money.
He didn't have money. उसँग पैसा थिएन।
Money.
अ money हुँदैन।
He didn't have money. पैसा थिएन। अब तपाईँले पास्टमा थियो, थिएन भन्न जान्नुभयो कि नै?
Yes, sir.
Yes.
मसँग यस्तो थियो, यस्तो थिएन, एकदम सिम्पल छ क्या विद्यार्थीहरू, यो जसले पनि बुझ्छ क्या यो क्लास। किनकि यहाँ हेर्नुहोस् त, नेपालीमा पनि वाक्यहरू छन् नि, यी वाक्यहरूले हामीलाई सिकाउँदैछन्, पूर्ण रूपमा काम गर्छन्।
पैसा I had
यो
I had Money.
money.
थियो।
उसँग नयाँ कार थियो। He had a new car.
He had a new
होइन, यस्तो थियो, यस्तो थिएन। अब हामीले सोध्न पनि सक्छौँ नि त कसैलाई, के तिमीसँग थियो, थियो कि थिएन भनेर सोध्ने के, प्रश्न गर्ने, क्वेसन। तपाईँलाई जस्तै मैले मेरो साथीलाई सोधेँ है त एउटा प्रश्न, हेर्नुहोस् है त, Did you have money? के तिमीसँग पैसा थियो? Did you have money? के तिमीसँग पैसा थियो? मैले साथीलाई सोधेको। यस्तै तपाईँले बोल्नुहुन्छ कि बोल्नुहुन्न नेपालीमा? तिमीसँग थियो, उसँग थियो, यो टाइपको सेन्टेन्सहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न? बोल्नुहुन्छ नि?
बोल्नुहुन्छ।
बोल्नुहुन्छ अफकोर्स। के उसँग थियो? के तिमीसँग कार थियो? Did you have a car? के तिमीसँग कार थियो? के तिमीसँग पैसा थियो? होइन? अब तपाईँले यहाँनिर नि थियो भन्नु पर्यो भने कसरी भन्नु? Yes, I did भन्नु, Yes, I had a car भन्न नि मिल्छ है।
I
भाषामा बोल्दाखेरि ग्रामर 100% मिल्नुपर्छ भन्ने छैन, हेर्नुहोस् है। त्यही भएर मैले ग्रामरमा फोकस गर्दिनँ नि कहिले पनि, मैले वाक्यमै फोकस गर्छु। जस्तै Did you have money? मलाई कसैले सोध्यो तिमीसँग पैसा थियो? अँ, मसँग थियो, हो थियो। Yes, I did. हो, मसँग चाहिँ पैसा थियो। Yes, I had money भन्न नि मिल्छ, होइन?
Yes, I had money.
Yes, I had money. अँ, मसँग थियो। थिएन भन्दा कसरी भन्ने? होइन, थिएन भन्नु पर्यो। No.
I didn't. No, I didn't.
No, I didn't.
I did.
No.
Didn't.
No, I didn't. अब तपाईँले अह थिएन, मसँग थिएन यसरी पनि भन्न मिल्छ। No, I didn't have money.
Money.
No, I didn't. Feel गर्नु न वाक्य, तपाईँले वाक्यलाई जीवन दिनु के, कसैलाई सोधेको कल्पना गर्नु, भाइलाई सोध्नुहोस् तिमीसँग किताब थियो? इमेजिन गर्नुहोस् न। Did you have a book?
Did you have a book?
Did you have a book? माथि स्ट्रक्चर हेर्नुहोस् त, मैले तर स्ट्रक्चर फोकस गर्नु भन्दिनँ, तर हेर्नुहोस् यहाँ माथि हेर्नु त स्ट्रक्चर। के तिमीसँग किताब थियो? के उसँग घर थियो? Try to speak, please. Did he have?
Did you have a home? Did he have a house?
Did he have Did he have a house? के रामसँग जागिर थियो?
Did Ram Have
Has a house.
Have a Job.
a job?
Have a job. Did Ram have a job? के तिमीसँग नयाँ योजना थियो?
Did Ram have a job?
के तिमीसँग नयाँ योजना थियो?
Did you have a
Did you have
Did you have a new plan?
new New plan?
Did you have a new plan?
थियो भन्नु पर्यो भने yes.
Yes, I did.
Yes, I did.
Yes, I did.
Yes, I did. अह थिएन।
No,
No, I
No, I didn't have.
I didn't.
No, I didn't.
I didn't. Didn't have a plan भन्नु नि मिल्यो?
हुन्छ, it's okay.
Didn't.
अह मसँग थिएन। अब तपाईँले भाषामा बोल्दा नि है विद्यार्थीहरू, तपाईँले बोल्दा के तिमीसँग थियो, के उसँग थियो, के थियो, पैसा थियो, कार थियो, गाडी थियो, प्रश्न सोधेको क्या हामीले अरूलाई।
No, I did. I didn't have a plan.
अब लास्ट टाइम तपाईँलाई मैले ह्याज र have पढाएँ। When I taught you about has and have, I was talking about possession in the present. But when you use a had as a main verb, you talk about possession in the past. तपाईँले ह्याज र have प्रयोग गर्दा प्रेजेन्ट पोसेसन, प्रेजेन्टमा देखाउनु भयो नि, सँग छ, सित छ, प्रेजेन्टमा अहिले छ, पवित्रासँग पैसा छ, पवित्र ह्याज मनी, अहिले छ, हिजो थियो, Pavitra had money yesterday.
Pavitra had money. Pavitra had
हिजो थियो भन्दा ह्याड हुने हो नि त। यसमा केही कन्फ्युजन छ? Is there any confusion? हेर्नुहोस् त, सजिलो हुन्छ, तर अब सामान्य कुराहरू सिक्दै जाने हो। यो त एकदम सामान्य कुरा हो। के तिमीसँग थियो, के उसँग थियो, के उनीसँग थियो, थियो कि थिएन भनेर सोध्ने हो नि त। Here is WH question as well. WH question होइन, WH questionमा WH word हामीले प्रश्न गर्छौँ नि, कति पैसा थियो, कुन कार थियो, कुन, कति, के, होइन? ए होइन त विद्यार्थीहरू, प्रश्न गर्दाखेरि सोधिने, जस्तै उसँग कुन मोबाइल थियो, कुन mobile, which mobile, which mobile phone,
Which mobile?
Phone
Do you
Do did हेर्नुहोस्।
Mobile Phone
Did have.
यहाँ हेर्नुहोस् त, स्ट्रक्चर हेर्नुहोस्।
Which mobile
Did
Which mobile phone did he have?
Did he have?
Which mobile phone did he have? उसँग कुन चाहिँ मोबाइल फोन थियो? स्ट्रक्चर हेर्नुहोस् न। हाम्रो शरीरमा लुगा मिले, या गुड, हाम्रो शरीरमा लुगा मिले चाहिँ स्ट्रक्चर मिल्छ वाक्यमा।
आउँछ मलाई यहाँ पुरै म्युट हो।
है, ब्याकग्राउन्डमा हल्ला आइरहेको छ है एकजना म्यामको। खै म्यामहरू किन यति धेरै उग्र हुनुभएको यो क्लासमा? सरहरू चाहिँ त्यस्तो हुनुहुन्न। फेरि मैले धेरै वाच गरिरहेको छु सुरुकै दिनदेखिबाट, सरहरू एकदम क्वाइट, एकदम जेन्टल देखिनु भएको छ यो क्लासमा मात्रै है। फेरि अरू क्लासमा फेरि म्यामहरू एकदम डिसिप्लिन्ड, सरहरू अलिकति त्यो भइरहेछ। यो क्लासमा म्यामहरूको धेरै प्रब्लम देखिरहेछ है। Which mobile phone did he have? उसँग कुन मोबाइल फोन थियो? उसँग कति पैसा थियो? How do you say कति पैसा?
How much money
How much money did he have?
Did he have?
Good. How much
How much money did you have?
Did he have? उसँग कति पैसा?
How much money did he
How much money, कति पैसा थियो उसँग? तिमीसँग कुन कार थियो?
Which
Which car did you
Which car did you have?
Did you have?
Did you have?
Which car did you have?
Which car did you have?
तिमीसँग कुन कार थियो? Which car did you have?
Did you have?
रामसँग के थियो?
What
What Ram
What did Ram
Ram have?
What did Ram have?
What did Ram have?
रामसँग के थियो?
What did Ram
What did Ram have? Ram had a car. Ram had a bike. Ram had a new job. के थियो? कति पैसा थियो? कुन कार थियो? प्रश्न गरेको हो नि त। हेर्नुहोस् त बाँकीहरू। पवित्रा, could you please read out sentences? ल माथिबाट यस नो क्वेसनको नेपाली अङ्ग्रेजी दुवै पढ्नुहोस् त ल।
के तिमीसँग पैसा थियो? Did you have money?
Did you have money?
के थियो? Did he have car?
के उसँग नयाँ car थियो?
के हरिसँग नयाँ मोबाइल थियो? Did he have a new car? के हरिसँग नयाँ मोबाइल थियो? Did Hari have a new mobile? के उनीसँग साथी थिए? Did they have friends?
Did they have friends? के उनीहरूसँग साथीहरू थिए? Did they have friends?
WH question. उसित कति पैसा थियो? How much money did he have? रमेशसित के थियो? What did Ramesh have? कुसुमसँग कुन फोन थियो? What mobile did Kusum
Which mobile phone did Kusum have?
Which mobile did
Which mobile phone?
Which mobile did Kusum have?
Good. Okay. ल है, यहाँ हेर्नुहोस् त सबैले कसरी सिक्ने। जस्तै हामी त अहिले वाक्य बनाउन सिक्दैछौँ नि त, एबिसिडी। एबिसिडी नजानेसम्म अरू जानिन्छ इङ्ग्लिसमा? जानिन्न नि। यो जान्ने भनेको एबिसिडी जाने जस्तै हो भाषा सिक्दै गर्दा। यहाँ हेर्नुहोस् त सबले बोर्डमा, उसँग कार थियो। ल बोल्नुहोस् सबैजना। He had a
He had a car.
He had a
He had उसँग कार थिएन।
He had a
उसँग कार थिएन।
He had not
He Did not have a car.
He didn't have a car.
Didn't have a car.
के उसँग कार थियो?
He didn't have a car.
के उसँग कार थियो?
Did he have a car?
Did he have a car?
Did he have
Did he have a car?
Car.
उसँग के थियो?
What What did
What did he have? He have?
What did he
Did he
Did he have?
What did have he
Did he
What did he have?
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 Did he have?
What did he have?
जस्तै रामसँग अथवा सीतासँग धेरै पैसा थियो। Sita had a lot of money.
Sita had
Had
A
A lot of money.
Money.
Lot of money.
Had a lot of money.
सीतासँग धेरै पैसा थिएन। Sita
Had a lot of
Sita have
Didn't have
Didn't have a lot of
Don't
lot of
money.
Didn't have a lot of money.
Sita didn't have a lot of money.
A lot of money.
सीतासँग धेरै पैसा थिएन,
A lot of money.
Don't
होइन? अब के सीतासँग धेरै पैसा थियो?
Did Sita have a lot of money?
Have a lot of
Did Sita have a lot of money?
A lot of
Have a lot of money.
Did Sita have a lot of money?
Did Sita have a lot of money?
सीतासँग कति पैसा थियो? कति पैसा थियो?
How much money?
How much money did
Did he have?
Did
Did Sita
Sita
Sita have?
Sita have?
How much money did Sita have?
Money.
Did Sita have? सीतासँग कति पैसा थियो? अहिले हामी वाक्य बनाउन सिकिरहेछौँ। Anurag, do you want to ask me any question?
How much money did Sita have? सीतासँग कति पैसा
Yeah.
How much money did Sita have?
Anurag, could you speak loudly, please? Anurag, Could you speak loudly?
हजुर।
I'm not getting you.
Sir, यो what did Ram have छ नि सर, रामसँग के थियो छ नि सर, यसमा what have.
हजुरको भोइसै क्लियर भएन सर। हजुर कि अलिकति चर्को बोल्नुहोस् होइन, त्यो अरू सबै बोलेको सुनिन्छ, हजुर बोलेको सुनिएन है। त्यहाँनिर हजुरको केही समस्या भएर हो कि हजुरको भोइस त एकदमै एकदमै सानो आइरहेछ। यहाँ हेरौँ त, अब योमा हामीले लास्ट टाइम ह्याज पढ्यौँ, ह्याभ पढ्यौँ, आज ह्याड पढ्यौँ। के छ विद्यार्थीहरू, केही कन्फ्युजन छ भाषामा?
No, sir.
Clear छ? सोधौँ है। तपाईँले यो
म त आज नयाँ हो सर, अब हेर्दैछु।
हो, नयाँ हुनुहुन्छ, नयाँ हुनेले भिडियो हेर्नु पर्यो म्याम, ढिला आउनु भएन नि त क्लासमा, छिटो आउनु पर्यो। क्लास सुरु हुँदैछ भन्ने टिकटकभरि विज्ञापन आइरहेको थियो होइन र, टाइममा आउनु पर्यो।
हजुर।
अथवा ढिलो भएको छ भने जोइन नहुनु पर्यो, जोइन हुनु भएन, ढिला हुन्छ छुट्छ मेरो भन्ने भएपछि, अथवा अब भिडियो आउँछ भिडियो हेरेर सिक्छु भन्नु पर्यो।
सर।
हजुर।
सर, म अनुराग सर। सर।
हजुर।
सर, यो do they have new जस्तो यो sir, what did Ram have छ नि सर, यसमा यो ह्याड किन आइरहेन सर, have आइरहेको त सर यो?
अनि have आउँदैन सर, किन आउँदैन भने नि यहाँ हेर्नुहोस् त, did यो स्ट्रक्चरमा यहाँ हेर्नुहोस् त, एकचोटि राम्रोसँग हेर्नुहोस् त, यहाँ देख्नु भएको छ डब्लुएच वर्ड, यहाँ हेर्नुहोस् त, let me display that one. यहाँ हेर्नुहोस् त, it is clear, WH word plus did plus subject have.
Sir, यो के अरे सूत्र नै have हो सर? के sir?
Yeah, it's a structure, you have to use it.
A.
You have to use it, sir.
ए।
तपाईँले युज गर्नुपर्छ है।
ए।
तर मैले स्ट्रक्चर घोक्नु भन्दिनँ नि, मैले वाक्यमै फोकस गर्छु, तर तपाईँहरूले स्ट्रक्चर पनि हेर्नुपर्छ है।
ए हस्, नत्र भने त यसको मिनिङ त एउटै हुन्छ सर, ह्याड र हेभको छ नि सर।
म त जस्तै हामीले जस्तै अब हामी कसरी सिक्नु पर्यो भने नि, उसँग थियो, के थियो, कार थियो, he had a car, उसँग कार थिएन, he didn't have a car. के उसँग कार थियो, did he have a car? उसँग के थियो, what did he have? पवित्र, बुझिन्छ, क्लियर छ, is it okay? यो सबैले भनौँ है।
Yes, sir.
अहिलेसम्म हामीले के के पढ्यौँ?
Yes, sir.
अहिलेसम्म मैले तपाईँलाई के के पढाएँ सबले बोर्डमा हेर्नुहोस्, टेस्ट पनि लिन्छु पछि, अहिले होइन। अहिलेसम्म तपाईँलाई मैले इज भाषामा कसरी प्रयोग गर्ने होइन, एम भाषामा कसरी प्रयोग गर्ने, आर कसरी प्रयोग गर्ने, वाज कसरी प्रयोग गर्ने, वर कसरी प्रयोग गर्ने भाषामा होइन, am, are, was, were, has भाषामा कसरी प्रयोग गर्ने, have कसरी प्रयोग गर्ने, ह्याड, यति सिकाएँ मैले तपाईँहरूलाई है।
Were.
तपाईँले यस्तो भर्ब्सहरू एकदमै डिटेलमा सिक्नुपर्छ सुरुमा, डिटेलमा कसरी भाषामा प्रयोग गर्ने भन्ने कुरा। अहिले मैले तपाईँलाई मेन भर्बको रूपमा ह्याज र ह्याभ अनि ह्याड सिकाएँ। पछि मैले अक्जिलरी भर्ब, हेल्पिङ भर्बको रूपमा पनि सिकाउँछु, त्यो समय आउँछ टेन्स पढ्दै गर्दा। Now we are going to start in the one part. It's all about modal verb. कहिले सुन्नु भएको छ विद्यार्थीहरू, मोडल भर्ब भनेको कहिले सुन्नु भएको छ?
छ सर।
अङ्ग्रेजीमा नि एकदमै बढी प्रयोग हुन्छ विद्यार्थीहरू, र यही टपिकले तपाईँलाई पढौँ पढौँ, सिकौँ सिकौँ, आहा मैले पनि बुझेँ, मैले पनि बोल्न सक्छु भन्ने बनाइन्छ कि यही टपिकले, यो मोडल भर्ब। किनकि हाम्रो पाइला पाइलामा बोलिने वाक्यहरू अब सुरु हुन्छन्। जस्तै हामीले can, could प्रयोग गर्न सिक्छौँ, सुडको प्रयोग, मस्टको प्रयोग डिटेलमा सिक्छौँ हामी। यसरी सिक्छौँ कि जिन्दगीभरि याद हुने गरी सिक्छौँ। I promise, म तपाईँलाई यसरी सिकाइदिन्छु, तपाईँ सिक्ने आउनु भएको छ भने तपाईँलाई जिन्दगीभरि याद हुन्छ, वाह जमिन सरले क्या पढाएको थियो यार भनेर।
तर तपाईँको मन हुनु पर्यो है क्लासमा। ल, यहाँ हेर्नुहोस् त। In today's class, in this topic, I am going to teach you about modal verbs. Modal verbs. Modal verbs भनेको के हो त, पहिला यसलाई बुझौँ। Try to understand my point. You are going to study on this one topic. It is visible? देखिएको छ? Is it seen?
Yes, sir.
In today's class, you are going to study about modal verbs. आजको क्लासमा तपाईँहरू मोडल भर्ब्सको बारेमा पढ्दै हुनुहुन्छ। एकदमै इम्पोर्टेन्ट क्लास हो यो। करिब करिब 8-10 दिन लाग्छ यो क्लास सकिन। यहाँ जम्मै कुरा प्रयोग हुन्छ। Try to get my point. Modal verbs are special auxiliary verbs that show ability, possibility, permission, obligation or necessity. Try to understand my point. म बोल्दाखेरि सुनिदिनु ल राधिका सापकोटा म्याम, डिस्टर्ब आयो। जस्तै यहाँ हेर्नुहोस् त। Try to get my point clearly. Try to understand my point. Modal verbs भनेको विशेष सहायक क्रियाहरू हुन् के, जसले क्षमता, सम्भावना, अनुमति, कर्तव्य र आवश्यकतालाई जनाउँछन्। अब यो प्रसङ्ग अनुसार धेरै कुराहरू यहाँनिर तपाईँले सिक्नुहुन्छ। Try to understand my point. They are used to express possibility, necessity, permission, obligation, ability and so on. र यो सबै तपाईँले पढ्नुपर्छ, भाषामा कसरी प्रयोग गर्ने। Can, could, यहाँ सेमी मोडल भर्ब्सहरू पनि छन्। यहाँ can, could, may, might, shall, should, will, would, must, ought to, need, dare, used to, has to, have to, had to, will have to. यो सबै डिटेलमा अत्यन्तै सजिलो तरिकाले, सरल तरिकाले तपाईँले सिकेपछि बल्ल तपाईँको क्लास सुरु हुन्छ विद्यार्थीहरू। यो टपिक पढेपछि, यो सबै भर्ब्सहरू राम्रोसँग बुझेपछि बल्ल तपाईँको क्लास सुरु हुन्छ। टेन्स सुरु भएपछि क्लास सुरु हुन्छ। टेन्स सुरु हुनुभन्दा अगाडि नै भर्ब्सहरू नै 12-15 दिन लाग्छ सबै बुझ्न। वाक्यको मुटु हो भर्ब भनेको विद्यार्थीहरू। मुटु बिना हाम्रो जिन्दगी हामीले कल्पना गर्न सक्दैनौँ नि, वाक्यको पनि हामीले सिर्जना गर्न सक्दैनौँ भर्ब्स बिना। त्यही भएर भर्बहरू राम्रोसँग बुझ्नुपर्छ। Shall I start? ल, आजको टपिकमा क्यान र कुडमा जाउँ है त। फर्स्ट टपिक can, could. हेर्नुहोस् त, तपाईँलाई के भन्दैछ क्यान र कुडले। तपाईँले मलाई क्षमता, अनुमति र सम्भावनाको बारेमा कुरा गर्दा प्रयोग गर्न सक्नुहुन्छ। You can use me for ability, permission and possibility. Can, could. म केही नेपाली वाक्यहरू बोल्छु है त भाषामा, सुन्नुहोस् है। मैले गीत गाउन सक्छु, ऊ फुटबल खेल्न सक्छ, होइन? यो वाक्यहरू सुन्नु न पहिला। यो वाक्यहरूमा के देखिन्छ के? जस्तै क्षमता देखिन्छ, होइन र? म तपाईँलाई पढाउन सक्छु, यो मेरो क्षमता होइन र?
Yes, sir.
सक्छु, सक्छौँ, सक्छे, सक्छिन्, सक्छन् आउँछ क्यानमा, एबिलिटीको सेन्समा। क्यान र कुडको धेरै प्रयोगहरू छ। पहिलो प्रयोग ability. You are going to study about can and could. Can for present ability. Can चाहिँ अहिले वर्तमानमा सक्छु, सक्छौँ, सक्छे, सक्छिन् भनेर भाषामा बोल्दा हामी प्रयोग गर्छौँ। There is a structure. You can see a structure: subject plus can, could plus verb one. पहिलो एबिलिटीको लागि है त हाम्रो टपिक। म एउटा वाक्य बनाउँछु, सुन्नुहोस् है। जस्तै यहाँनिर तपाईँलाई थाहा छ, मैले गीत गाउन सक्छु नि। एक दिन म गाउँछु क्लासमा। I can sing a song. अलिअलि गाउँछु। यो मेरो क्षमता हो क्या, मैले गाउन सक्छु, मैले गीत गाउन सक्छु। यो मेरो अहिलेको क्षमता हो, अहिले मैले सक्छु नि। तर यही कुरा मैले अबको 30 वर्षपछि साथीहरूलाई भन्दाखेरि के भन्छु होला? मैले गीत गाउन सक्थेँ नि, मैले I could, पास्टमा सक्थेँ। I could sing a song when I was in Kathmandu. ल, म काठमाडौँमा हुँदा मैले साथीहरूलाई भन्दैछु क्या, धेरै पास्टको कुरा। म काठमाडौँमा हुँदा गीत गाउन सक्थेँ नि, त्यतिखेर मसँग म साथीहरू थिए, मैले गाउन सक्थेँ, मसँग त्यो एबिलिटी थियो, पास्टमा थियो, अहिले होइन नि विद्यार्थीहरू, पास्टमा, विगतमा मैले सक्थेँ भन्दा could, सक्थ्यौँ could, सक्थिन् could, सक्थे could, अहिले भन्दा क्यान, सक्छु, सक्छौँ, एबिलिटी भाषामा सब्जेक्ट प्लस can could. हेर्नुहोस् है, यहाँ नसिकेको तपाईँले काहीँ पनि सिक्न सक्नुहुन्न, लेखेर राख्नु होला, किनकि म बिहान 4 बजीदेखि बेलुका 12 बजीसम्म पढाउने टिचर हो, 11 बजीसम्म, 12 बजीसम्म त होइन, 11 बजीसम्म। त्यही भएर मेरो कामै यही हो, तपाईँलाई कसरी हुन्छ बुझाउने। यहाँ हेर्नुहोस् त, जस्तै एउटा म सेन्टेन्स बनाउँछु, म फुटबल खेल्न सक्छु। I can
I can football.
I can play
I can अहिले खेल्न सक्छु हो नि त, अहिले खेल्न सक्छु, भर्खरै यही बेलामा प्रेजेन्टमा खेल्न सक्छु नि त।
Play football.
म फुटबल खेल्न सक्छु, तर मैले अब मेरो भविष्यमा भन्छु, थाहा छ तिमीहरूलाई स्कुलमा हुँदा त म फुटबल खेल्न सक्थेँ नि, अहिले पो सक्दिनँ त, स्कुलमा हुँदा सक्थेँ नि। I could
I
I could play football when I was in
I could play football.
When?
school.
When जब भनेको when I was in school.
When I was
I could play football when
in
When I was in school. म स्कुलमा हुँदा।
school.
I could play football when I was child.
When I was a child, good. म बच्चा हुँदा फुटबल खेल्न सक्थेँ नि, यस्तो गर्न सक्थेँ, त्यस्तो गर्न सक्थेँ। हामी यस्तो वाक्य बोल्छौँ नि, मैले यस्तो होइन पवित्र बोल्छौँ नि है, मैले यस्तो गर्न सक्छु, त्यस्तो गर्न सक्छु, जान सक्छु, खान सक्छु, लेख्न सक्छु, पढ्न सक्छु। तबिता म्याम, हामी बोल्छौँ नि यस्तो वाक्य है, खाना पकाउन सक्छु, अङ्ग्रेजी बोल्न सक्छु, सक्छु, सक्छौँ, सक्छे, सक्छिन्, क्यान भयो भाषामा। सक्थे, सक्थ्यौँ, सक्थिन्, सक्थे, could भयो क्या। अझ राम्रोसँग बुझाउँछु हेर्नुहोस् है, अझ राम्रोसँग अर्को स्लाइडमा, यो मेरै बुक हो, पछि म तपाईँलाई यो बुक पनि दिन्छु नि, हेर्नुहोस् त अझ राम्रोसँग। हेर्नुहोस् त, can
I can swimming.
I can swim.
म पौडी खेल्न सक्छु।
सक्छु, सक्छु, सक्छिन्।
He can speak English. उनी अङ्ग्रेजी बोल्न सक्छन्।
Good.
He can speak English.
Solve this problem.
We can solve this problem.
We can
आहा।
Drive a car.
हामी यो समस्या सल्भ गर्न
हामी यो समस्या समाधान गर्न सक्छौँ।
We can drive a car.
He can sing.
He can drive a car.
Drive a car.
ऊ गाडी चलाउन सक्छ। They can sing well. उनीहरू राम्ररी गाउन सक्छन्।
उनीहरूले राम्ररी गाउन सक्छन्, राम्रोसँग गाउन सक्छन्।
They can sing well.
clear छ? It is clear. यसलाई हामीले त्यस्तो अप्ठ्यारो छैन नि, छ र विद्यार्थीहरू? क्षमता के नेपालीमा बोल्दा सक्छु, सक्छौँ, सक्छे, सक्छिन्, सक्छन्, केही काम गर्न सक्छन्, क्षमता। म जान, मैले यो काम गर्न सक्छु, सक्छिन्, उनले यस्तो गर्न सक्छौँ, सक्छ, सक्छन्, यो सेन्समा हामी क्यानको प्रयोग गर्छौँ। अब फेरि यो प्रेजेन्ट एबिलिटी अहिले, तर पास्टमा भन्दा नि के भयो? Could. सक्थेँ, पहिला सक्थेँ, अहिले होइन नि। मैले पहिला पहिला, म पहिला पौडी खेल्न नि सक्थेँ विद्यार्थीहरू। म कालीगण्डकी खोलामा, रिभरमा म पौडी खेल्थेँ नि पहिला। आजभोलि त स्विमिङ पुलमा पनि गाह्रो हुन्छ मलाई, मोटो भएर होइन। सक्थेँ क्या पहिला, त्यो बेलामा मसँग क्षमता थियो। सक्थेँ, सक्थ्यौँ, सक्थिन्, सक्थे, यस्तो गर्न सक्थेँ, त्यस्तो गर्न सक्थेँ, यो गर्न सक्थेँ, पास्टमा सक्थेँ। I could read when I was 5 years old. म 5 वर्षको हुँदा पढ्न सक्थेँ नि। You could run very fast in school. यस्तो गर्न सक्थ्यौँ नि। कलेजमा मैले गिटार बजाउन सक्थेँ, यस्तो गर्न सक्थेँ, पहिला सक्थेँ, अहिले सक्दिनँ। क्षमता प्रष्ट छ? Is it clear to understand? बुझ्न सकिन्छ? क्लियर छ क्यान र कुडलाई क्षमतामा?
सर।
सकिन्छ सर, तर समय लाग्छ।
क्यान भनेको सक्छु, मैले त्यो काम गर्न सक्छु, I can do that work. अब स्ट्रक्चर पनि हेरौँ न। मैले त स्ट्रक्चर खासै, मैले स्ट्रक्चर सिकाएर मैले कहिले पनि इङ्ग्लिस सिकाउँदिनँ के। स्ट्रक्चर सिकाएर काम छैन, सिधै हामी सेन्टेन्समा नै जाने हो, वाक्यलाई जीवन दिने हो क्या। वाक्यले पनि सास फेर्छ। यहाँ subject plus can plus Verb one.
Subject plus one.
यस्तो गर्न सक्छु, उसले यस्तो गर्न सक्छ, सक्छिन्, सक्छौँ, त्यो
Verb one. She can speak. He can drive a car.
You can drive a car.
He can sing well.
तपाईँले आफूले भन्न सक्नुहुन्छ, I can write a poem.
Sir.
हजुर, भन्नुहोस्।
मैले त यो क्यानको बारेमा केही बुझेन सर। सबै मेरो आवाज त अड्की अड्की आइरहेछ, राम्रोसँगले सुनेकै छैन।
हो, तपाईँको डिभाइस, तपाईँको नेटमा प्रब्लम होला। अहिले भिडियो हेर्नु ल एकचोटि।
नेटमा तपाईँको प्रब्लम देखिरहेको छ, मैले यहाँबाट हेरिरहेको छु, तपाईँको एकदमै कम छ नेट।
Okay sir.
यहाँ हेर्नुहोस् त, I can do this work, I can do that work भन्दा हामीले प्रयोग गर्ने क्यान। अब सक्थेँ भन्दा हामी कुडको प्रयोग गर्छौँ। एकदम स्पष्ट, यस्तो गर्न सक्थेँ, सक्थ्यौँ, सक्थिन्, पास्टमा गर्न सक्थेँ। ल, छोटो ब्रेक गरौँ है त। Let's take a short break. छोटो ब्रेक गरौँ। ब्रेक पछि हामी जोइन गर्छौँ फेरि।
ओके।